दूरगामी महत्त्वको सहमति हो। यसले लामो समयदेखि संविधान निर्माण गर्ने सिलसिलामा जुन गतिरोध उत्पन्न भएको थियो त्यो गतिरोधलाई समाप्त पारेको छ। अब भोलिदेखि संविधान सभा सुचारू हुनेछ र हामी समयमै संविधान निर्माण गर्नेछौँ। संविधान निर्माण गर्ने कुरा भनेको एउटा ऐतिहासिक कुरा हो। त्यो ऐतिहासिक कामको निम्ति आज एउटा अत्यन्त महत्त्वपूर्ण आधारशिला तयार भएको छ। अब देशमा संविधान बन्यो।
कति प्रदेश हुने भयो?
8 प्रदेश। तपाईलाई उल्लेख न अहिले।
अब देश अगाडि बढेको
हजुरको थोरै मात्रै
यसले कहाँ लान्छ, मुलुकलाई कहाँ लान्छ?
सहमतिले राम्रै दिशामा लान्छ। संविधान निर्माणको सम्बन्धमा सहमति भएको छ। अब संविधानका विवादित विषयहरू जुन छन् ती विवादित विषयहरूमा एउटा सहमति बनाएको छ र अब संविधान सभाको संविधान निर्माण सम्बन्धी प्रक्रिया अगाडि बढ्छ र सकेसम्म छिटै संविधान जारी हुन्छ।
तपाईँहरूले भने जस्तो अब सरकारको विषयमा केही सहमति?
अहिले त्यसमा धेरै गइरहनु परेन। अहिले जनताको सरकारको चासोको प्रमुख विषय संविधान निर्माणको विषय हो, जहाँ सहमति भएको छ र संविधान निर्माण हुन्छ।
यो यसको विरोध गर्नेहरूलाई कसरी समावेश गर्नुहुन्छ? केही दलहरूले विरोध गरिरहेछन् आज यो सहमतिको, तिनीहरूलाई चाहिँ कसरी गर्नुहुन्छ समावेश?
त्यो खासै विरोध होइन, त्यो असहमति होला।
तपाईँहरूको अडान विषय तपाईँको 8 प्रदेशमा लाग्नुभयो, किन यो?
मैले अडान होइन संविधान बनाउन खोजेँ, मैले अडान होइन सबैलाई समेट्न खोजेँ।
कहिले जारी हुन्छ संविधान? कहिले?
छिट्टै, निकट भविष्यमा।
असारभित्र हो?
त्यतिभित्र त भइहाल्छ।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख नयाँ संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न नभएसम्म
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनालले प्रतिक्रिया दिनुभएको छ। देश अगाडि बढेको छ, छिट्टै संविधान जारी हुन्छ र जुन सहमति भएको छ यसले देशलाई राम्रो सन्देश दिएको छ, यो जानकारी दिएको छ। र अब हामी देख्न सक्छौं एकीकृत नेकपा माओवादीका नेता उपाध्यक्ष नारायण काजी श्रेष्ठ।
आज संविधान सभाबाट संविधान निर्माण गर्ने ऐतिहासिक कार्यभारमा जुन गतिरोध पैदा भएको थियो त्यसलाई मूलभूत रूपमा फुकाउने र निकास निकाल्ने काम प्रमुख राजनीतिक पार्टीहरूबाट भएको छ। यसले संविधान निर्माण गर्ने कुरालाई सुनिश्चित गरेको छ। संविधान सभाबाट संविधान बन्ने भएको छ। यो नै सबभन्दा ठूलो कुरा हो। तर राष्ट्रका ठाउँमा गम्भीर चुनौती त अरू छँदैछन्। यो भूकम्पले उत्पन्न गरेको महाविपत्ति छ र त्यसबाहेक पनि अरू चाहिँ थुप्रै चुनौतीहरू हाम्रो अगाडि छन्। त्यो चुनौतीलाई चिरेर अगाडि बढ्ने सन्दर्भमा राष्ट्रलाई एकताबद्ध गराउनु पर्ने जो आवश्यकता छ त्यो सन्दर्भमा संविधान निर्माणको प्रक्रियाले निश्चित रूपमा ठूलो चाहिँ आधार प्रदान गर्छ।
संविधान सभालाई छोडेर आयोगमा लिनुभयो संघीयतालाई, त्यसले सुनिश्चितता गर्छ संघीयताको? विरोध पनि भयो, उधारो भयो।
होइन, यो संविधान सभाले नै आयोग बनाउने कुरा हो। त्यसैले संविधान सभाले नै गर्ने हो। फेरि आयोगले चाहिँ आफैले निर्णय गर्ने होइन, संविधान सभाले नै फैसला गर्छ है।
संविधान सभा
अब के गरौँ है?
हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। सहमति पत्रकार सम्मेलनपछि जुन सहमति भयो, सहमतिपछि प्रतिक्रिया दिँदै नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा पनि प्रतिक्रिया दिँदै।
सरकार काङ्ग्रेसको महाधिवेशन पछि कि अघि?
हुनुहुन्थ्यो नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा। उहाँले पनि सहमतिपछि राष्ट्रिय सरकार बन्ने बताउन प्रतिक्रिया दिनुभएको छ।
चेयरम्यान हुनुहुन्छ स्वामी गुणचन्द्र विष्टजी।
र बालुवाटारमा शीर्षस्थ नेताहरू खुसीका साथ हँसिलो मुहारले बाहिर निस्किएको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका थियौं। संविधान निर्माणका सम्बन्धमा संविधान सभाका प्रमुख चार दलहरू बीच भएको सहमति जुन 16 बुँदे सहमति छ, यो सहमति पछि दलका नेताहरूले कस्तो प्रतिक्रिया दिएका थिए त्यो प्रतिक्रिया तपाईँहरूलाई हामी देखाएका थियौं। कस्तो प्रतिक्रियाहरू नेताहरूले दिएका छन् अब तपाईँहरूलाई त्यो देखाउँदैछौँ। र नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले देशले अब निकास पाएको र संविधान छिट्टै बन्ने केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओली जो यो सहमतिका हस्ताक्षरकर्ता हुनुहुन्छ, अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सहमति भएको छ र संविधान बन्ने बाटो खुलेको छ र संविधान बन्छ र छिट्टै बन्छ यो खालको प्रतिक्रिया दिनुभएको थियो। त्यस्तै गरी एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले अब यो सहमति भएको हो, साँच्चै तपाईहरू उधारोमा सहमति गर्नुभयो कि भन्ने पत्रकारहरूको प्रश्नमा यो उधारो होइन, सबै गर्ने संसदले हो, व्यवस्थापिका संसदले हो, संविधान सभाले नै हो र यो गर्नको लागि जुन संवैधानिक अदालत गठन गर्ने भनिएको छ त्यो पनि व्यवस्थापिका संसदबाटै जाने हो भन्ने भइसकेपछि यो सबै कुरा यहीँबाट हुने हो भन्ने भइसकेपछि यो सम्झौता होइन भन्ने प्रतिक्रिया आएको थियो र निकास निस्किएको छ भन्ने छ। र अहिले फेरि हामी तपाईँलाई देखाउँदैछौँ नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले यो सहमतिपछि के प्रतिक्रिया दिनुभएको छ, अब तपाईँहरूलाई हामी त्यो देखाउँदैछौँ।
अब देश कसरी अगाडि बढ्ने भयो?
अब संविधान बनाएर अगाडि जाने पनि छोटो छ, छोटो उत्तर छ। अब संविधान बन्छ। हामीले भनेको थियौँ महिनाभरिमा हामी संविधान बन्ने आधार खडा गर्छौँ भनेको थियौँ। आज आधार खडा भएको छ। अब यो संविधान सभा बैठक भोलि छ, अब त्यहाँ प्रस्तुत हुन्छ। त्यसपछि फेरि यो संवाद समितिमा एकपटक आउला अनि उहाँले पारित गरेर पठाएपछि अनि फेरि संविधान सभाले मस्यौदा समितिमा पठाउँछ। मस्यौदा समितिले मस्यौदा गरेर संविधान सभामा ल्याएर छोटो प्रक्रियाद्वारा जनताको राय सुझाव पनि लिएर परिमार्जन गरेर अनि संविधान जारी हुने अवस्थामा हामीहरू पुर्याउँछौँ यसलाई।
भनेपछि एक महिनाभित्र जारी गर्ने कुरा हो।
संघीयता सबैभन्दा विवादित विषय, तर त्यसलाई उदारो गर्नुभयो तपाईँहरूले, जनताका प्रतिनिधिबाट फेरि आयोग ठाउँ पुर्याउनु भयो भन्ने पनि आरोप छ। यो उदारो
यो होइन, यही संविधान सभाले यो संविधान जारी गरिसकेपछि रूपान्तरित संसद हुन्छ अनि रूपान्तरित संसदले संघीय आयोगले दिएको सुझावमा का आधारित भएर छलफल गरेर दुई तिहाईबाट प्रदेशहरू निर्धारण गर्नेछ।
रुष्ट भएका दलहरूलाई कसरी ल्याउनुहुन्छ त? उदारो भयो मान्दैनौँ भनेर केही दलहरूले पत्रकार सम्मेलन गरे, तराई मधेस केन्द्रित दल र पहिचान।
उहाँहरूसँग हामी छलफल गर्छौँ, उहाँहरूलाई सम्झाउँछौँ। यो संघीयता रोकेको होइन, संघीयताकै इस्युमा एकदमै अड्केर हामी संविधान जुन अरू विषयमा सहमति भएको छ, संविधान जारी नगर्दाखेरि जुन समस्या उत्पन्न भयो, कमसेकम सहमति भएका विषयहरू जारी गरौँ। चारवटा मुख्य विषयहरू थिए सहमति नभएका, निर्वाचन प्रणाली थियो, शासकीय स्वरूप थियो, न्यायपालिका थियो र संघीयता अन्तर्गत राज्य पुनः संरचनाहरू थिए। त्योमध्ये तीनवटा मुख्य विवादित विषयमा सहमति भयो नि, त्यो त उपलब्धि भयो नि त। त्यस कारण सैद्धान्तिक नीतिगत रूपबाट भन्ने हो भने संविधानले एउटा पूर्णता पाएको छ। अझ संघीयताको कुरा गर्ने संसारमा धेरै यस्ता उदाहरणहरू छन्, जस्तो भारतकै पनि छ, संविधान जारी हुँदा कति प्रदेश हुन्छन् भनेर संविधानले भनेको थिएन सुरुमा। पहिले संविधान बन्छ अनि आयोग बन्छ अनि आयोगले नै यो निर्धारण गर्ने र यो फेरि प्रदेशहरू भन्ने कुरा अहिले जति सोचेर बनाएको हुन्छ सधैँ त्यही रहन्छ भन्ने कुरा पनि छैन। संविधानवादको विकास क्रममा इभोल्युसनरी प्रोसेसमा प्रदेशहरू बन्ने अथवा जोडिने क्रम पनि त हुन्छ। त्यही भारतमा पहिले 13 थियो, अहिले 29 भएको छ। अफ्रिकामा धेरै थिए, घटेर थोरै भएका छन् अहिले, त्यस्तो हुन्छ पनि। त्यस कारण तर के छ भने संघीयता बमोजिम प्रदेशहरू आउँछन्।
अब जारी कहिले हुन्छ?
संविधान कहिले जारी हुन्छ? जारी हुने चाहिँ
छोटो प्रक्रिया भनेको एक महिना हो कि कति? एक महिना भन्ने छ नि, हो छोटो प्रक्रिया
अब हामी भोलि त्यो छलफल गर्छौँ, किनकि राजनीतिक दस्तावेज निर्माण गर्नु सहमति भइसकेपछि सजिलो हुन्छ। राजनीतिमा सहमति गर्न गाह्रो, सहमति भएपछि दस्तावेज बनाउन एकदम सजिलो। तर संविधान लेखन कार्य, कानुनको लेखन कार्य चाहिँ सहमति भइसकेपछि कानुनमा ढाल्न अरू समय लाग्छ नि त।
तपाईँ नै
पहिले पहिले करिब 15 दिनमा हामी सक्छौँ होला मसला जस्तो लाग्छ। त्यहाँ पनि त 73 जनाको समिति छ, छलफल गर्नुपर्छ।
भनेपछि एक महिना जतिमा संविधान जारी गर्नुहुन्छ।
एक महिनामा त भन्न सक्दैन, हेरौँ छलफल गर्छौँ हामी।
भनेपछि
सहमति सरकार संविधान जारी भएपछि बनाउला मेरो विचारमा,
दसैँ पछि संविधान आउँछ अनि सहमति सरकार पनि बन्छ होइन महामन्त्रीज्यू?
त्यो त टाढा जाँदैन।
तर संविधान त सबै पार्टी,
तपाईँहरूको पार्टीको महाधिवेशन भन्दा अघि हुन्छ कि पछि हुन्छ?
तर महामन्त्रीज्यू संविधान त सबै पार्टी सत्तामा भएर जारी गर्नु राम्रो होइन?
राम्रो राम्रो।
किन तपाईँहरू?
संविधान जारी नगरिकन यसो छ, संविधान जारी नभइकन अब ए माओवादी र मधेस लोकतान्त्रिक मोर्चा, खास मधेस केन्द्रित दलहरू अनि साना दलहरू आउन सारी सुरुदेखि भनेकै छ भने त खास गरी प्रधानमन्त्रीले भनिराख्नु भएको छ। उहाँहरू आउँदाखेरि जहिले चाहिँ हामी welcome गर्न बसेका छौँ, स्वागत गर्न बसेका छौँ,
महाधिवेशन अघि बन्छ कि पछि नयाँ सरकार?
अघि बनाउने प्रयास।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौला।
संविधान निर्माणका सम्बन्धमा संविधानका प्रमुख चार दलहरू बीच भएको सहमति आज बालुवाटारमा सार्वजनिक गरिएको छ। प्रधानमन्त्री नेपाली कंग्रेसका सभापति सुशील कोइराला, केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड एकीकृत नेकपा माओवादीका अध्यक्ष र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदार चारजना शीर्ष नेताहरूले सहमति जुन विवादित मुद्दा थियो 64 सालदेखिको यो विवादित मुद्दा जुन अत्यन्तै विवादित मुद्दा भनेर भनिएको थियो र यो मुद्दा सल्टाएका छन् र यसले अब निकासको बाटो, संविधान बन्ने बाटो खुलेको छ। दलका नेताहरूले यो प्रतिक्रिया दिएका छन्, नेताहरूले यो प्रतिक्रिया दिएका छन्। यो दृश्यहरू हामी तपाईहरूलाई लगातार रूपमा दिइ नै राख्नेछौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
कान्तिपुर कलोनी, नक्कीपोत, ललितपुर। हुलासका रंगीन जस्ता पाता।